मिलाएर चाहिँ ढिँडो उडाल्ने।
अचम्म लाग्छ यार, ढिँडो खाने मान्छे अरे ढिँडो ओह्राल्नु आउँदैन। यसरी हो मोडाल्नु।
किन आउँदैन, आइहाल्छ नि। लु हेलो नमस्ते,
ए लु हेलो दर्शक,
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ मुकबाङ भिडियोमा।
नयाँ मुकबाङ होइन,
आज चाहिँ हामीले ढिँडो खान आँटेको गाइजहरू।
एकै
आज छुट्टीको दिन चाहिँ जाँगर चलाएर अस्ति भर्खर किनेर ल्याएको कोदोको पिठो थियो, अनि आज चाहिँ ढिँडो मुकबाङ गरौँ न भनेर हामी हजुरहरूको समक्ष आइसक्यौँ।
लु है नानी, मलाई चाहिँ यो सुँगुरको मासुमा पल्केको खोइ के के भन्थ्यो त्यस्तै होइन,
लु ढिँडो सिलाउँछ गाई हजुरहरू सन्चै हुनुहुन्छ होला भन्दै हामी अब खाना सुरु गर्छौँ।
ढिँडो सेलाउँछ, लु खान सुरु गरौँ।
ल यहाँ हाम्रो यहाँ चिकन छ, अचार छ, सलाद छ यहाँ गाइजहरू। यो चाहिँ टमाटर र के को रे धनियाँको अचार, अनि यहाँ चाहिँ साग भइहाल्यो।
धनियाँ।
यहाँ चाहिँ च्वाचेको मासु
लु है नानी, तिमी उता दिँदै गर है, म यता हाल्दै गर्छु।
मदै नि।
लु है गाइजहरू, अनि यो खोइ त कसरी हाल्ने?
खोइ त यो यहाँ छ हौ, अझ रस पुगेन भने त्यहाँ पनि छ क्या।
ए लु है,
म त यहाँबाट हालिदिएँ है, चम्चाले हालिदिएँ। ढिँडो चाहिँ सेलाएपछि फेरि मिठो हुन्न कि।
यहाँ
मलाई चाहिँ यो मासुमा हल्का मुला हालेको लास्टै मनपर्छ कि।
हो हजुर हो, झ्याम्म झ्याम्म खाइदिउँ त।
यहाँ पनि छ यी अचार चाहिँ कडा भएको छ हौ।
अब यो ढिँडो भनेको त नचपाई निल्ने प्रजाति होइन,
जे गरेर खाए नि आफ्नो तरिकाले खाने हो क्या। सागहरू हालौँ गाइजहरू। के भएछ,
नचपाई नै खाने हो क्या यो। चपायो भन्दा यस्तो माथि पुरै अड्किन्छ। मलाई चाहिँ खासै
यस्तो नरम भएको छ कि आज त है, नयाँ पिठो भएर होला। छुत्ता छुत्ता खायौँ है गाइजहरू।
अचार पनि दामी भएछ यार।
कति पछि खाएको ढिँडो फेरि है, अचारसँग हो कि मिठो हुन्छ होइन।
ठिक ठिक ठिक, दामी रहेछ यार यही अचारसँग।
नुन चर्को भएको छ। अलि
अलिक चर्को भएछ क्या।
किनभने तिर्खा लाग्छ।
तिर्खा लाग्यो निर्माया निर्माया, प्यास मेटाउ चिसो पानीले भन्ने, प्यास मेटाउने चिसो पानीले
यो चाहिँ के को साग भन्छ हौ? सिधा बस्नु कता बस्नु बसेको
होइन। यता सिधा बस्नुभन्दा पनि यहाँ तिमीलाई हेर्दै खाम भनेर नि।
बुहारीलाई। यो जाडो मौसममा एकैछिन सेलाइसक्छ क्या है, छिटो छिटो झन् तातो तातो हालेको।
अनि बाहिर -1 छ अनि
के भयो,
तातै रहेछ नि यो त यार।
आन्द्रा पुग्यो,
के को आन्द्रामा पुग्नु, टालियो माथि या टालियो तातो त
त्यही भएर निल्ने हो नि त।
निल्नै खोजेको हो।
खै मेरो त टाले छैन भयो। कस्तो मजाले मामरी लागेछ फेरि,
साग चाहिँ कताबाट आएको?
हातले झिक्दा पनि भयो।
गति छाडम सर्वकारम भन्छ नि शास्त्रले। हातैले त किन झिक्नु हुँदा हुँदै।
र सलाद पनि खानु। खै एउटा पोर्क दिनु त,
एउटा पर च्वाचा गर्ला, च्वाचा गर्ला नि फेरि।
सुँगुरको मासु।
च्वाचे पो त, च्वाचेको मासु।
हामी चाहिँ दिउँसोको खाना है यो। कति बजिसक्यो, 12-1 बज्नु होला।
दिउँसोको खाना होइन, बिहानैको खाना हो, तर दिउँसोमा खायौँ भनेर।
जहिले यतिखेर त हो नि खाने त नि होइन। चुवा चाहिँ
कस्तो दामी भएको छ।
उहाँले चाहिँ ढिँडो धेरै खानुहुन्न, त्यही भएर थोरै हालिदिएको। मेरो चाहिँ यत्रै डल्लै छ, अझै त्यहाँ पनि छ पनि,
खै सलाद खाऊँ। म त भात खान्छु नि त, यो ढिँडो त हल्का मैले यसो स्वादको लागि मात्रै खाएको,
कहिलेकाहीँ खानुपर्छ।
कहिलेकाहीँ खानुपर्छ, त्यही भएर कहिलेकाहीँ खाइदिएको। अब
कागती मासु पनि खानु, मासु छ, कुखुराको मासु।
बेला बेलामा हाम्रो भ्युवरहरू पनि अचम्म पर्नुहुन्छ होला है, सलादलाई सारदा भनेको छ, टोइलेटलाई तोइरे भनेको छ।
अनि यहाँ त्यस्तै त भन्छ नि,
जापानमा चाहिँ प्रायः जसोले त्यस्तै भन्छ। यहाँनिर प्रायः जसो होइन, यहाँको अब हुन्छ नि प्रोनाउन नै त्यही हुन्छ क्या, टोइलेटलाई तोइरे अनि सलादलाई सारादा, सबै
यिनीहरूको इङ्ग्लिस सुन्दा पो हाँसो लाग्छ।
सुट्छ नि। हटलाई हातो हातो भन्छ, राबु, लभलाई राबु। गाह्रो छ हजुर, गाह्रो छ। दामी,
सकिन्ला
मेरो त सकिन लाग्यो नि, अब म त खाना खान्छु।
खाना छ त
यस्तै छ। सबैजनालाई योभन्दा अगाडि साँच्ची है हामीले के भन्छ नाम चाहिँ कमेन्ट गरिदिनु है भनेर भनेको थियो नि, कतिजनाले कमेन्ट गर्नुभएको थियो होइन।
कमेन्ट गर्नुभएको थियो,
हाम्रो जे होस् छोरा भयो भने छोरी भयो भने के नाम राख्ने होला भनेर। अब जस्तै हामीले चाहिँ अब के भन्छ त्यो हुन्छ नि जेन्डर चाहिँ अझै हामीले सोधेको छैन।
भन्दैन क्या यो हस्पिटलमा।
हामीले गरेको हस्पिटलमा चाहिँ प्रायः भन्दैन, भन्नु त भनिदिन्छ होला, कर जबरजस्ती गर भने किन नभन्ने हो र, त्यही पनि नसोधेको हामीले चाहिँ जेसुकै भयो भने पहिलो बच्चा हो।
उनीहरूलाई चाहिँ नसोधे हुन्थ्यो भन्ने भइरहेछ, हामी किन सोध्ने र।
अनि अस्तिको हेरौँ न यहाँ कतिजनाले के के नाम भन्नुभएको रहेछ होइन त। एकपल्ट
यस्तो मिठो भयो भाइ, कति पछि खाएको,
हाम्रो के अरे पार्वती ए होइन नि, पवित्र थापाजीले भन्नुभएको रहेछ निर्भीक निर्विका अथवा निर्भीक निर्विका अरे।
राम्रै छ नाम। म त केही सोचे छैन।
अनि हाम्रो राज ब्रदरले भन्नुभएको रहेछ दाइ हजुरलाई मान्नै पर्छ, हजुर जस्तो श्रीमान पाएकोमा भाउजू एकदमै खुसी। हो,
अहिले नाक बढेर
बेकारमा आफै स्क्रिन टच हुन थाल्छ है। अनि छोरा भयो भने दिदीको नामबाट आउने नामले राख्नु दाइ, निर्जन सुहाउँछ अरे,
निर्जन।
निरञ्जन अरे, निरञ्जन आरुषी लामाजीले भन्नुभएको रहेछ। अनि गरिमाजीले भन्नुभएको छ बेबी बोयको लागि चाहिँ ब्रियन, ब्रियन अरे होइन, बेबी गर्लको लागि चाहिँ बानी, कस्तो लाग्छ रिप्लाई दिनुहोस् हस् अरे।
सुरुमा चाहिँ हामीले बानी होइन बिनी चाहिँ सोचेको थियो, अब के है दुईजनाको नामबाट खासै नामै ननिस्किने रहेछ क्या।
अनि हाम्रो अरू ए ल त्यति धेरै त छैन रहेछ, मैले थोरैजना राख्नु भएको रहेछ। ल हजुरहरूले पनि यसो हेर्नु भइरहेको छ भने चाहिँ यसो नाम सोचिदिनु होला है त। हामी चाहिँ कन्फ्युज भइरहेको छौँ के नाम राख्ने होला, जस्तो सुकै भए पनि आफ्नो छोराछोरी भएपछि अब अलिकति राम्रो नाम नै सोचिन्छ नि त।
मिनिङफुल होस्, मिनिङ होस् क्या है।
अनि हामीलाई राम्रो लाग्यो भने हजुरहरूले सजेस्ट गर्नुभएको नाम नै हाम्रो बच्चाको नाम राख्नेछौँ भन्ने लागेको छ। कि कसो
त्यसै हो,
भात खाइदिउँ जस्तो लाग्यो
खानु न। यस्तो मिठो भयो यार। आम्मो, अब धेरै खाना पनि आफूले फेरि मेन्टेन गरेर खानु पऱ्यो खाए आफू त।
है, मिल्दैन। यहाँको फेरि हस्पिटलमा कस्तो हुन्छ नि, वेट चाहिँ धेरै नबढा भन्ने यताउति, अब उनीहरूलाई जहिले पनि एक्सर्साइज गर्न लगिरहन्छ नि त।
अनि कोही बेला सुरुमा कति 50 कति थियो, एकैचोटि बढेर 55 कति पुग्यो, 57, 58, 59।
महिनामा 2-2 किलो बढ्दैछु क्या। अनि त्यही भएर नि त्यो त अलि धेरै भयो भन्छ। अनि बेलुका खाना खानै छोडिदिइसकेँ मैले। अनि बरु रोटीहरू खान्छु। यो यस्तो चामलको भातभन्दा यस्तै ढिँडोहरू खानातिर लाग्नु पर्यो भनेर क्या। पछि हुन त आफैलाई गाह्रो हुन्छ धेरै मोटायो भने पनि।
त्यो भएर त यहाँको के भन्छ डक्टरहरूले त्यस्तै भन्दो रहेछ क्या, धेरै नमोटाउनु। यिनीहरूको त फेरि बच्चा जन्माउने बेलामा पनि पेट निस्केको हुँदैन।
छैन बा पाउनलाई चाहिँ
तिम्रो देखेर त छक्क पर्छ होला है।
कत्रो ठुलो पेट भन्छ, के गर्नु आफ्नो ठुलै छ।
मासु पनि ठ्याङ्गै गैता हाल त अब
भयो भयो।
त्यत्रो हाल्न लगायो अनि एक चम्ची हालेर भयो भन्छ।
आफूलाई नि त झोल छैन, मलाई त ग्रेभी थोरै भए पनि पुगिहाल्छ नि।
मैले यो सुँगुरको मासु र अचार भयो भने त 2 थाल 3 थाल त म झोलै बिना खाइदिन्छु।
यो ढेँडोले मोटाउँछ।
थाहा छैन मलाई।
अझै खान मन थियो, के गर्नु न,
खाऊ न नि, खानु मन लागेको छ भने त।
पेट फुट्ला जस्तो हुन्छ है।
त्यसो भए भरे खाऊ।
साग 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 खानु
खाने मेन त यो साग त तिमीले खाने हो नि। झ्याम्म पार्नुपर्छ नि हो यसरी। देख्यौ भयो, मेरो हातले त खुवाइसकेपछि त भात त अझै खाम खाम लाग्छ नि।
होइन। अब यो भात जति खायो नि अघाउँदैन, खान मन लाग्छ, म त्यही भएर खाँदिनँ क्या।
हाम्रो हातबाट खाइ लु लु।
थोरै ढिँडो लिएर आउँछु म। मैले फेरि थोरै ढिँडो थपेँ गाइजहरू, मजाले माम्री आउँदैछ। अब यो खाएर 1-2 घन्टापछि हिँड्न जाने हो, अनि घटिहाल्छ कि कसो हो।
नानी राम्रो लोजिक लाउनु भयो। लु फेरि एक गाँस भात त हल्का भए पनि क्यालोरी पेर्नु पर्यो नि त।
यहाँ झन् यो कति कार्बोहाइड्रेट छ यहाँ।
कार्बोहाइड्रेट नानी नजान्ने बाटोको त्यस्तो साह्रो नजाने बाटोको खोइ के लोकेसनै नसोधौँ न। हो देख्यौ यसरी हान्नु त।
यो भातले यो सेतो चामलले मोटाउँछ अरे।
कालो चामल कहाँबाट खोज्नु जानु अब मैले। मिटर यार मजाले खाइयो है प्रभु।
भाते निन्द्रा लाग्छ फेरि अहिले।
आफ्नो छुट्टी एक दिन हुन्छ यसरी, एक दिन त के भन्नु, यो हप्ता चाहिँ एक दिन।
मैले धेरै खाएँ, धेरै खाएँ क्या मैले।
खाऊ न खाऊ, अब खानु मन लागेको त खाऊ।
खाएर के गर्नु, पेट कस्तो गाह्रो हुन्छ चल्नै। खाना त जति नै रुच्ने फेरि के भयो,
यस्तै त राम्रो हो त, त्यही भएर त अरूलाई अब वाक वाक आउँछ के आउँछ, खाने बित्तिकै निक्लिन्छ नि त, मतलब बान्ता गरेर,
त्यही भएर।
त्यही भएर नमोटाएको हो क्या अरू चाहिँ। अब तिमीलाई भगवान्को कृपाले गर्दा केही भएको छैन। डम्फु र तुम्बाको आशिषले सोचेको सबै पुरा होस् भन्छ नि, त्यस्तै। हाम्रो माग्ने बुढाको के अरे?
खाना पुग्यो
पुग्नु त पुगेको थिएन, होइन नानी, अहिलेलाई यति नै, अहिले एकछिनमा बरु बजाउँला।
छ त
अहिलेलाई चाहिँ
लाज लाग्यो क्या हो क्यामेराको अगाडि।
नानीले बुझ्छन् फेरि, ठ्याप्पै बुझ्छ क्या फेरि कुरा चाहिँ।
नभए त तरकारी मिठो भएपछि त दुई थाल त मजाले जान्छ उहाँको।
ढिँडो खायो नि त अगाडि एक थाल।
अनि ढिँडो खानु, मासु खानु है नानी। तन्न भयो।
माग्ने बुढाको के अरे
के अरे
यसको एउटामा केमा भन्छ नि त्यो के अरे झाँक्री बसेको क्या,
कते सेवा
के को काटे चेपा हौ?
नाङजिङ पोङबा के के भन्ने
ए
के थाहा त मलाई हौ।
आमासँग नागा मानसँग
खाने बेला त्यस्तो गर्नुहुन्न क्या।
त्यो जुत्ता हरायो भने खोज्ने तरिका हो क्या त्यो।
जुत्ता किन
खाने बेलामा गर्नु हुँदैन के हो र त्यो? अनि
होइन, खाने बेला नि के को यो मन्त्र हो नि,
नानी तामाङनीलाई सिकाउनु पर्यो है, यसको अर्थ के हो, मन्त्र भन्दैछिन् यहाँ मलाई।
गीत हो र।
यसरी खाने हो, रमाइलो बढाएको हो नि। अब यस्तो यस्तो हो खै, म चाहिँ हात सुक्ला जस्तो भयो क्या।
सलाद
मासुमा सलाद छिर्यो, म सलाद खाने है म चाहिँ। होइन ल, अब यति सलाद खाएपछि झ्याप्प हुन्छ फेरि। अनि हजुरहरूले कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यसो म चाहिँ यो ठाउँबाट है भनेर पनि भनिदिनुहोस् है, हेरौँ कुन कुन ठाउँबाट चाहिँ हामीलाई हेर्नु हुँदो रहेछ। कसो कुरा तेर्सै हो नि
हड्डी चपाउँदैछु क्या म।
यो चाहिँ फेरि
ए अस्ति हाम्रो भ्यालेन्टाइन डेमा यो राखेको राखेको राखै भयो, निकाल्नु पर्ने कि जहिले भ्यालेन्टाइन डे भनेर।
राखेको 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 एभ्री डे is Valentine भन्नु नि। नानी हड्डी चपामै बल्ल हड्डी चपाएर गर्नु न त अझ मासुसँगै फ्याल्ने नि यो मान्छेले त।
यो भित्रको मनपर्छ क्या आजकल। ल है साथीहरू, मस्त खाइयो, टन्न टन्न भयो।
यस्तो बेलामा खाएकै राम्रो हो होइन भन्छ नि। अब सुत्केरीको नाम गरी टाउको मैला खोया भन्छ। ए अब छेउबाट उताबाट निस्क्यौँ भनेको यतापट्टि अलिकति असहज भयो। अब यहाँ
खाम हजुर खाम,
खामै खाम खानुको लागि दुःख गरिएको।
खानाकै लागि जन्मेकाहरू।
उठ मलाई।
ल है गाइजहरू, हामीले चाहिँ खाएर नि भ्याए। अब ऊ खाना पाएन सुत्न जान खोज्छ क्या, अनि एकछिन गफ गर भनेको।
अच्छा के गफ गर्नु, अब खाइसक्यो, अब खाएपछि यत्रो खाइयो,
कत्रो खायो,
यति त खाइयो त। अनि यस्तै हो गाइजहरू, खै के भन्नु, अब आफूलाई यहाँ बल्ल बल्ल पाएको छुट्टी यसो सुतेर सदुपयोग गरौँ भनेर।
खाने बित्तिकै सुतेपछि अनि नमोटाएर के
नानी अहिले दुब्लाएको छु है म 2-3 केजी।
होइन, खाने बित्तिकै सुत्नु पनि हुन्न नि त।
होइन नानी, म 2-3 केजी दुब्लाएको छु, मेन्टेन गर्नुपर्ने छ त्यो 2-3 केजी फिर्ता गर्नुपर्ने छ।
80 किलो थियो, अनि अहिले कति घटेर 80 किलै बन्न मन लाग्यो अरे क्या।
अहिले कति 77।
यो दही खाऊँ भने चिसो रहेछ, एकछिनमा खान्छु साथीहरू।
नानी तताएर खानु है, तपाईँ तताएर खानु।
के को दही चाहिँ तताउँछ हौ गाइजहरू। टन्न खायो, आजको दिन पनि यत्तिकै गयो। छुट्टी एक दिन छुट्टी हुन्छ, एक दिन सँगै हुन्छ, अरू बेला त 2 दिन लगातार हुन्थ्यो। अरू अनि त्यसपछि त म त एक्लै खायो, मोबाइल 24 our mobile नहेर्नु भन्छ धेरै।
नहेर्नु त भन्छ त, एक्स्ट्रा एक्टिभिटिजहरू त्यो यस्तो बुकहरू पढ्ने त्योहरू हो।
अनि के गर्नु त म? बुक पढ्यो भने त निन्द्रा लाग्छ, कस्तो हल्लेको हौ।
अनि उता के अरे यसो घुम्नु जाने, अगाडि त्यत्रो पाउन्डहरू छ होइन।
हिँड्न न म त
यो फेरि के भन्छ यो एरियामा पुरै त्यो के भन्छ कोइललाई पार्कहरू टन्नै छ क्या, यता पनि पार्क छ उता पनि पार्क छ, चारैतिर पार्कै पार्क छ।
पार्क
त्यतातिर गएर यसो डुल्नु मान्छेहरू टन्नै हुन्छ, यसो गर्नु छैन। फेरि हाम्रो उसलाई फेरि त्यो खै साथीभाइ बनाउनु मन नलाग्ने हो कि एकल काटे हो कि?
को छ र यहाँ यतातिर चाहिँ अरू त्यो बिचरा एकजना दिदी हुनुहुन्छ। अनि एक्लै हिँड्न पनि झ्याउ लाग्छ, पागल जस्तो लाग्छ। अनि तर अब आफ्नो लागि हिँड्नै पर्छ। 1 घन्टा जति त म यसो एक राउन्ड त हान्छु हौ आजकल त।
लो खानु खानु।
एक राउन्ड त डुल्छु साथीहरू अरू दिन। अनि त्यही हो, मोबाइल छ र धन्न आफूले मन भुलाएको हो, नभए त पागल जस्तो हुन्छ, मनमा के के आउँछ।
खासमा के भन्छ काम छिटो अब अलिकति अब साइकलमा जानुपर्ने थियो, त्यही भएर पनि हो,
नभए अहिलेसम्म सक्थेँ नि काम गर्न त,
सकिहाल्थ्यो नि। अनि अब उसले काम फेरि अलिक अगाडि नै छोड्यो नि त।
काम नि त्यस्तो गाह्रो थिएन।
प्रेग्नेन्सी अवस्थामा के भन्छ नर्मली काम चाहिँ गर्नु भन्छ क्या जापानमा चाहिँ नर्मल चाहिँ अब।
उनीहरूले नि बुझेर होइन, गाह्रो छ भने त्यो गाह्रो काम दिँदैन क्या। तर मेरोमा गाह्रो कामै थिएन, नर्मल बेन्तोहरू खानाहरू बनाउने, प्याक गर्ने, पकाउने हो। त्यही नि मलाई नाकसाक केही लागेन, म पकाउन नि मजाले मिल्थ्यो नि त। तर साइकलमा जानु पर्थ्यो, अब एउटै टाइम भएको भए त उसले छोडिदिन्थ्यो नि त कामसम्म, टाइमै नमिल्ने। अनि त्यही भएर काम पनि छोड्यो। अनि दिनभरि घरमा त अब नेपालतिर भए त हेर्नुहोस् न साथीहरू होइन, नेपालमा भए त यताउति छरछिमेक हुन्छ, साथीभाइ हुन्छ, आफन्त हुन्छ, यता गयो उता गयो, टाइम पास हुन्छ। यहाँ त एक्लै दिनभरि कोठामा, बिहान 8 बजी हिँड्ने मान्छे बेलुका 7-8 बजी आइपुग्ने।
7-8 कहिले 8-10 बज्छ।
अनि म दिनभरि पागल हुँदिनँ त। अनि त्यो मोबाइल नहेरेर के गर्नु अब, साथीभाइ पनि यता त्यस्तो मजाले छैन। पहिलाको ठाउँमा त साथीहरू थियो, अब म पो यसरी बस्छु त, यसरी प्रेग्नेन्ट भएर अरू त अब काम गर्नु पऱ्यो, यहाँ बसेर त भएन। अनि यता एक दुईजना साथीहरू त हुनुहुन्छ, कहिलेकाहीँ जान्छु, उहाँहरूको नि अब नानी छ, झ्याउ हुन्छ भनेर अनि घरमै बस्छु, के गर्नु, यस्तै छ, यसरी चलिरहेछ मेरो जिन्दगी। अब त्यही हो गाइजहरू, अब जे आइपर्छ टर्छ होइन,
एकदमै।
के हो यसरी नै मेरो 6 महिना त कटिसक्यो। अब 2-3 महिना जति पनि अझै, त्यसपछि त अब मम्मीसँग आउनु भएपछि साथी भइहाल्छ, बच्चा भएपछि साथी भइहाल्छ यत्तिकै। के गरेको त्यस्तो?
यत्तिकै नगर न फेरि टाउकोमा छुने काम।
कोही बुढा, ए कोही बुढा
ल त्यस्तै हो, यो मान्छेलाई फेरि त्यो गफ गर्नु थालेपछि यति टुङ्गाउँदै टुङ्गाउँदैन कि अनि त
उनीहरूलाई भात खाएर हो गाइजहरू, खाना खाएर कतिखेर ढल्कम अहिले स्वाँ स्वाँ सुतिसक्ने मान्छे हो कि।
हुन्जेलसम्म पनि हुन्छ। फेरि स्टार्ट गरी त हाल, फेरि लम्ब्याइहाल्यो कुरा नानी।
ल गाइजहरू, कुराकानी भने यस्तै हो।
नलम्ब्याउ ल ल
उनलाई कतिखेर भिडियोबाट निस्किम जस्तो भइसक्यो,
ल नानीहरू सबैजना स्वस्थ रहनु होला, व्यस्त रहनु होला,
निदाउँदै भनेको क्या हो,
सबैजना एकदम हेल्दी बस्नु होला होइन, खुसी रहनु होला।
खुसी रहनु होला। आया
अनि लास्टमा नभुल्नु होला यसो नाम साम के के हो यस्तो राख्दा चाहिँ ठिक हुन्छ भनेर
अरू होइन गाइजहरू, यसो भिडियो हेर्नु भएपछि लाइक चाहिँ गर्नु पर्यो है।
लाइक गर्न नभुल्नु होला। हजुरको मन हो।
होइन, हामीलाई मन पराउनेले त गर्नु भइहाल्छ नि। अनि अब हाम्रो सब्सक्राइबरहरू हुनुहुन्छ नि त,
सब्सक्राइब अरे सेयर चाहिँ
सेयर चाहिँ सब्सक्राइब गर्नुहुन्छ नि, कतिले गर्नुहुन्छ, तर लाइक गर्नुहुन्न क्या गाइजहरू।
सब्सक्राइब पनि गर्न नभुल्नु होला।
त्यत्रो 14,000 जना पुग्नु भइसक्यो, लाइकै गर्नुहुन्न हजुरहरूले, पुरा भिडियो नै हेर्नुहुन्न, हेरिदिन्न हो। यसो हाम्रो पनि यसरी ल बाई बाई।
Bye bye. फेरि।
ल है साथीहरू, अघि छिटो छिटो भिडियो काटेर के गर्नु, कहाँ जाएर हतार भने यो सुत्न हेर्नु त।
नानी छुट्टी मनामै ल है प्रभु लु।
अब यहाँ कति निन्द्रा पुऱ्याउने हो, यसरी सुत्न हतार भएर हो क्या अघि।
ए मस्त जाडोमा त अनि यो सिरकभित्र पस्नु पाउँदा खुट्टा ठिराइसक्यो त्यहाँ अनि।
ठ्याट अनि भर्खर खाना खाएको यार, पेटमा के हुन्छ।
लु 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 प्रभु लु।
लु फेरि अब।
ल हेर नर।